फ्री फायरको झडा देखेँ। धेरै खाते तिमीहरू, खाते हौ क्या तिमीहरू।
बोल्ने तरिका भएन।
तिमीहरूले मुजी 4-5 लाख कमाउँछौ र माचिक्नेहरू म
4-5 लाख कमाएको भनेर डाहा गरेको।
माचिक्ने महिनाको 10,000 नकमाउनेले माचिक्ने लाग्यो युट्युबबाट रन्डीको 600कै मुजी युसीकै टुर्नामेन्ट गर्न सक्छु भने तिमीहरू खाते।
10,000। अस्ति त फेरि के भन्थ्यो त सुनितालाई?
माचिक्ने 5-6 लाख कमाउन सक्छौ मुजीहरू। तिमीहरू मुजी फ्री फायरको माचिक्ने जब मुजी 5,000को टुर्नामेन्ट गर्न सक्दैछ भने माचिक्ने के को गेमिङ कम्युनिटी मुजी हो खातेहरू माचिक्ने।
अरे तुम भी खाते हम भी खाते, अगर नहीं खाते तो मर जाते।
धोती बोली बोली बस्छ मुजी, कमेन्ट्री गर्छ माचिक्नेहरू। तिमीहरू के को औकात माचिक्ने? तिमीहरू नेपाली स्ट्रिमर भनौँ कि माचिक्ने धोती स्ट्रिमर भनौँ भन् त?
धोती स्ट्रिमर तँ जस्तो छ।
जात मुजी तिमीहरूको नेपाली बोल्छौ तिमीहरू मुजी धोती।
इङ्ग्लिस नि बोल्न पाइँदैन होला।
के को स्ट्रिमर माचिक्ने तिमीहरू? बाहिर जा माचिक्ने मेरो देशबाट।
ओ केपी ओली हो।
मेरो कम्युनिटीबाट बाहिर जा माचिक्ने।
तेरो कम्युनिटी त बिक्नी होइन, बिक्की रोस्टर रोस्टिङ गेमिङ होइन र तेरो?
धोती बोले माचिक्ने स्ट्रिम गर हामी नेपाली स्ट्रिमर रे मेरो
संस्कार सिकाएनन् तेरा बाबाले।
लाडोको झाँटो तिमीहरू किन बोले धोती? नेपाललाई रिप्रेजेन्ट गर्न माचिक्ने।
नेपाललाई रिप्रेजेन्ट खुट्टा तान्ने बानी नेपालीको।
धोती किन बोले माचिक्ने? जोसुकै ठाउँमा बस माचिक्ने कसले दियो त
यो म्युजिक चाहिँ झ्याउ लाग्दो म्युजिक है।
संविधानले माचिक्ने धोती बोल्न पर्छ भनेर माचिक्ने? त्यसो भने त हाम्रो प्रधानमन्त्रीले आएर दिँदैन धोतीमा मुजी हामीलाई माचिक्ने प्रवचन दिए हुन्छ त केपी ओलीले माचिक्ने किन दिन्न?
हिन्दी अलमोस्ट वर्ल्डमा सबैले बोल्छन् है, विचार गरेर राख।
त मातृभाषाको इज्जत गर्न सिक्न माचिक्नेहरू, धोतीहरू माथिया माचिक्ने।
तेरो मातृभाषा चाहिँ त्यही रहेछ।
माचिक्ने बोर्डर साइड बस्छ माचिक्नेहरू, धोती बोल्छ अनि माचिक्नेहरूलाई धोती किन भन्यो अरे?
अरे भाइ धोती त तिमी जस्तो छौ भाइ।
नेपाली बोल्न
पैसा तिर्नुपर्छ।
तँलाई इज्जत गर्छ मुजी नेपालीहरूले।
टोन्डेहरूलाई गर्दैन र।
भोसडीके र मुजी लाडो रन्डो पुती माचिक्ने झाट मुजी भोसडीके भने जस्तो होइन के भाइ, पुरै धोतीमै कम।
यसलाई चाहिँ मेन्टल हस्पिटलमा लानुपर्ने भएको छ यो होइन, पुरा गेमिङ कम्युनिटी भनेर। यसको त गेमिङ कम्युनिटी हुँदैन होइन, यो गेम खेल्दा नि खेल्दैन, फ्री फायर खेल्दा नि खेल्दैन, यो पब्जी खेल्छ होइन। यसको के मतलब, यो किन बिचमा बोल्छ? अनि यो चाहिँ पुरा सब्सक्राइबर होइन, अरूले धेरै बढा भनेर डाहा गरेर मुला के अरे फ्रस्ट्रेसन भएर के एकदम मुख छाडिरहेको छ कि। हेर न, जसले रक्सी गाँजा के खाएर आएको थाहा छैन होइन।
कम्पेट के अरे गर्नुमा धेरै फरक हुन्छ। किन बोले मान्छे धोती? नेपालीमा बोल्न सब्सक्राइबर भएन मान्छे। म पनि धोतीमा बोले मेरो मुजी 10 मिलियन हुन्थ्यो। म किन
अनि बोल्न त बोल, किन नबोलेको त नि?
नेपाली फिल्डलाई चुज गर्थेँ, म किन रोस्टिङ फिल्डलाई चुज गर्थेँ? म धोतीमा बोलेर कन्टेन्ट बनाउन सक्थिनँ, म अझै पनि सक्छु। मेरो छ पनि च्यानल।
तेरो त हेरेको कसले हेर्छ र? सानोतिनो युट्युबरको मुला भिडियो एडिट गर्छ म्याकुरी, अनि कमजोरी थाहा पाएर तँ त फिल्मी मिस्टेक बनायो कि म्याकुरी।
रन्डीको छोरो रन्डी
को हो त्यो यो?
नगर माचिक्नेहरू। नेपाली होस् नेपाली बोल। तेरो 3 मिलियन सब्सक्राइब मेरो झाँटको तल। तेरो 3 मिलियन सब्सक्राइबर मुजी धोती भन्दा मेरो माचिक्ने 50,000 सब्सक्राइबर नेपाली मेरो मुजी ठुलो माचिक्ने।
एकदमै ठुलो। कसरी ठुलो? हाइट ठुलो कि अरू केही नै ठुलो?
गोर्खालीको छोरो मान्छे।
हो, गोर्खालीको छोरो। खुकुरी लिएर खेल अब म्याकुरी।
त मान्छेको 3 मिलियन धोती, मेरो मान्छेको 3000 मुजी नेपाली। त्यसले
अरे धोती
मान्छे त्यो 3000 नेपालीलाई छोडिदियो भने तँलाई चिकिदिन्छ मान्छे। मान्छे
जाने के तैँले त्यही होस्।
बोल्छस् भने सिटिजनसिप रन्डीको छ, नेपाल फर्केर नआइज, नेपाली बोलेर गर, नेपाललाई
ओ भाइ, राणा शासन चलाउन थाल्यो यसले है।
रिप्रेजेन्ट गर। रन्डीको छोराहरू, हामीलाई पनि
हरू
अपर्च्युनिटी थियो। म चाहेर मेरो च्यानल मैले 15 मिलियन सब्सक्राइबर बनाउन सक्थेँ हिन्दी बोलेर।
बना नि त यार, बना यार।
मैले किन गरेन? त्यो रन्डीको छोराको देशमा केही पनि थिएन नि त। रन्डीको बाललाई देशलाई मुझे अगाडि लाने भएर मलाई इन्सपायर भएर 10 जना आओस् भनेर अगाडि। तिमीहरू खातीहरू मान्छे धोती बोली बोली मान्छे को मान्छे त्यो मुजी केटीहरू को को केटी भन्ने छ फ्री फायरको। नेपाली बोलेर देखा त मान्छे कति सब्सक्राइबर आउँछ तेरो न च्यानल खोल।
नेपालीको बानी खुट्टा तान्ने होइन, तँलाई चिन्यो भनेर हो क्या 10,000 कमायो भनेर।
खातीहरू हामीलाई मतलब हुन्छ तेरो बाबाआमाले मान्छे मुजी इन्डिया बस्छन् देशमै बस्छ, हामीलाई के मतलब मान्छे तेरी आमाको पुती मान्छे रन्डीको छोरो आवाज बढी भयो।
यो बौलायो, यो बौलायो, यसलाई लगेर होइन त्यो मेन्टल हस्पिटलमा लग्यो हुन्छ, हल्का झड्का सड्का दिए हुन्छ, अरू केही भन्नु छैन। Bye bye.
रन्डी काने।